आदरणीय सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईँको माझमा विक्रम सम्वत 2082 साल मङ्सिर महिनाको मासिक राशिफल कर्कट राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। उसो त कर्कट राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ, यहाँहरूको लागि मङ्सिर महिनामा कुन कुन गतिहरू राम्रो रहेका छन्, कुन कुन गतिहरू नराम्रा रहेका छन्, त्यसैगरी शुभ अङ्क कति हो, शुभ बार के हो, शुभ रत्नको कुरा के हो, कुन राशिसँगको सम्बन्ध राम्रो हुन्छ, कुन राशिसँगको सम्बन्ध नराम्रो हुन्छ, त्यति मात्र नभएर यहाँहरूको मान पद प्रतिष्ठाको अवस्था कस्तो छ र त्यसैगरी आर्थिक अवस्था, धन पैसाको अवस्था के कस्तो रहनेछ र त्यसैगरी दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध कस्तो हुन्छ, साथीभाइसँगको सम्बन्ध कस्तो हुन्छ, घर परिवार आफन्तसँगको सम्बन्ध कस्तो हुन्छ, पारिवारिक अवस्था कस्तो हुन्छ, पढाइ लेखाइ अध्ययनको कुराहरू र त्यसैगरी स्वास्थ्यको कुराहरू, सन्तानको कुराहरू, प्रेमका कुराहरू र त्यसैगरी यहाँहरूको व्यवसाय जागिरीको कुराहरू, त्यति मात्र नभएर यहाँहरूको लागि चाहिँ चोटपटक दुर्घटनाको कुराहरू र त्यसैगरी यहाँहरूको लागि भाग्यको अवस्था र त्यसैगरी गुरुजन, अग्रज व्यक्ति, पिता आदिको व्यक्तित्वको सम्बन्धको कुराहरू र त्यसैगरी यहाँहरूको लागि जागिरी, नोकरी, रोजगार, पेसा, व्यवसाय, आम्दानीको कुराहरू, देश विदेशको अवस्था, यी विविध विषयमा हामी चर्चा र परिचर्चा गर्छौँ। सबभन्दा पहिले हामीले बुझ्नुपर्ने कुरा के छ भन्दा, अब यो राशिफल हेर्दाखेरि समय चाहिँ हामीले दिनुपर्छ। महिनाभरिको राशिफल हो, 30 दिनको राशिफल 2 मिनटमा त भनेर सम्भवै छैन, कममा पनि 10-15 मिनट त लाग्छ, किनभने महिनाभरिको राशिफल हो भने तपाईँहरू भन्नुहुन्छ भिडियो लामो भयो, धेरै गफहरू भयो भन्नुहुन्छ, टाइम त लाग्छ। त्यसैले टिकटक, फेसबुक चलाउने ठाउँहरूमा समय त तपाईँहरूले दिनुपर्छ। नआत्तिएर धैर्य रहेर बस्नुभयो भने तपाईँको आफ्नै राशिफल हो, कर्कट राशिकै बारेमा चर्चा हुन्छ, त्यसैले तपाईँले केही न केही फाइदाहरू लिन सक्नुहुन्छ। र एउटा कुरा अनुरोध छ, हामीलाई हौसला प्राप्त गर्नुको लागि यस्तै रूपमा निरन्तर रूपमा हाम्रो चाहिँ राशिफलहरू तपाईँले सुन्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। र जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउन चाहनुहुन्छ, यो वाट्सएप नम्बर हो 9847844095, त्यसैगरी 9809560557। यो वाट्सएप नम्बरमा सिधा म्यासेज फोनहरू गर्न सक्नुहुन्छ र आफ्नो जन्ममितिबाट ग्रहदशा, चिना कुण्डली, भाग्यरेखाहरू सबै कुराहरू हेराउन सक्नुहुन्छ। यो महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा जोडिरहेका छौँ। अब रह्यो हामी तपाईँको लागि विशेष गरेर विक्रम सम्वत 2082 साल मङ्सिर महिनामा कर्कट राशिको बारेमा चर्चा गर्दाखेरि यो कर्कट राशिको यहाँ हामीले कुण्डली तयार बनाएका छौँ। यो लग्न कुण्डली हो र यो आधारमा विशेष गरेर कर्कट राशिको भविष्यवाणी तपाईँको माझमा राख्छौँ। बृहस्पति ग्रह लग्न भावमा रहनु भएको छ। ज्योतिष शास्त्रमा बृहस्पति ग्रहलाई के भनिन्छ? एउटा गुरुको सम्मानको रूपमा लिन सकिन्छ। देवगुरु बृहस्पति मानिन्छ। ज्ञान, बौद्धिकता, धार्मिक, आध्यात्मिक को ग्रहको रूपमा चाहिँ यो बृहस्पति रहन्छ। यो भाग्य स्थानको ग्रह हो। अब कर्कट राशिको लागि जुन भाग्य स्थानको ग्रह लग्नमा उच्च भाव उच्च तरिकाले बस्यो भने के होला? यो बृहस्पतिले तपाईँहरूमा ज्ञान, बौद्धिकता र त्यसैगरी गुरुजन, मानिजन, पिता आदि व्यक्तिहरूकोबाट तपाईँलाई सपोर्ट चाहिँ हुन्छ, भाग्यले साथ दिन्छ र तपाईँलाई चाहिँ गुरुजन, मानिजन आदि व्यक्तिको सहयोग रहनेछ र उच्च शिक्षा र उच्च ज्ञानमा पनि तपाईँले राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने एउटा महत्त्वपूर्ण यो बृहस्पति ग्रहले तपाईँलाई फल दिइरहेको छ। र त्यसै गरी मैले के बताउन चाहन्छु भने जति पनि कर्कट राशिको व्यक्तित्व रहनुहुन्छ तपाईँहरूको लागि चाहिँ बृहस्पति ग्रह लग्न अवस्थामा रहँदाखेरि यसले तपाईँहरूको लागि मङ्सिर महिनामा केही न केही शुभ कार्यको योगहरू बनाउँछ र शुभ कामहरू तपाईँको बन्नेछ, त्यस्तो खालको योगहरू बन्छ। त्यसरी तपाईँहरू पक्कै पनि यो कुरा सकारात्मक प्राप्त गर्न सक्नुहुन्छ। अब यहाँनिर मैले अर्को कुरा तपाईँलाई जोड्नुपर्ने कुरा के छ भन्दा बृहस्पति ग्रहले पञ्चम दृष्टि पञ्चम भावमा दिइराखेको छ। पढाइको अवस्था तपाईँको राम्रो हुन्छ, अध्ययनमा राम्रो सफलता लिन सक्नुहुन्छ र नयाँ सिप नयाँ ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ र त्यसै गरी तपाईहरुको लागि चाहिँ सन्तान पक्षको पनि सपोर्ट गर्छ। बृहस्पतिले पञ्चममा दृष्टि दिँदा सन्तान जन्माउने चाहनेहरूको लागि पनि यसले सकारात्मक ऊर्जाहरू दिने भयो र सन्तान प्रेमको कुराहरू र पढाइको कुराहरू, बौद्धिकताको कुराहरू र आफ्नो चाहिँ बुद्धि यसले चाहिँ तपाईहरुलाई बढी दिन सक्ने भयो। बृहस्पतिले राम्रो चाहिँ फल दियो। अब यसको पूर्ण दृष्टि सप्तम भावमा छ। विशेष गरेर अविवाहितहरूलाई विवाह बन्धनमा पनि यसले चाहिँ जोड्न सक्ने अवस्था रह्यो र त्यसै गरी विवाह बन्धनमा बाँधिसकेका व्यक्तित्वहरूको लागि प्रेमको कुराहरू पनि सकारात्मक किसिमको ऊर्जाहरू दिने भयो, त्यो पनि राम्रो पक्ष भयो। त्यस्तो खालको योगहरू बनिरहेकै अवस्था देखिन्छ। अब यहाँनिर हामीले के बुझ्नु पर्यो भने ज्योतिष शास्त्रमा अर्को यो भाग्यस्थानको ग्रह बृहस्पति यसरी लग्न भावमा रहँदाखेरि यो बृहस्पति छैटौँ स्थानको ग्रह पनि हो र शत्रुहरूलाई पनि बौद्धिकताको हिसाबले आफ्नो ज्ञानको हिसाबले नष्ट गर्न सकिन्छ। त्यसैले यो बृहस्पतिले धेरै दोषहरू, धेरै गुणहरू नष्ट गर्छ भन्ने मान्यता छ। र मैले यहाँनिर यो बृहस्पतिको बारेमा किन धेरै राम्रो कुराहरू बताएँ भने यो चिना कुण्डलीहरूमा यदि हजारौं दोषहरू छन् भने यदि बृहस्पति राम्रो उच्च अवस्थामा छ, सुग्री अवस्थामा छ, बृहस्पतिको शुभ दृष्टि छ भने यसले हजारौं दोष र गुणहरू चाहिँ अवगुणहरूलाई चाहिँ नष्ट गर्ने काम गर्छ। त्यसैले यो भाग्यमानी राशिको रूपमा तपाईँ कर्कट राशिको व्यक्तित्व यस मङ्सिर महिनामा पर्नु भएको छ। अब हामी त्यसपछि धनको कुरा गरौँ। धनस्थानमा केतु ग्रह छ। केतु ग्रह धनस्थानमा रहनु भनेको यसले चाहिँ खर्च चाहिँ बढाउँछ। मङ्सिर महिनामा तपाईहरुको खर्च बढ्ने भयो, अनावश्यक खर्च वृद्धिको योगहरू यसले बनाउँछ। त्यसैले अनावश्यक खर्च वृद्धिबाट बच्ने प्रयास गर्नुहोला। तर धनस्थानको मालिक जुन सूर्य ग्रह पञ्चम स्थानमा त्रिकोणमा गएर बसेको छ, जहाँ आफ्नो मित्रको घरमा गएर बसेको हुनाले तपाईँले आफ्नो पढाइको लागि, अध्ययनको लागि, आफ्नो सन्तानको लागि, आफ्नो बौद्धिकताको लागि चाहिँ धन खर्च गर्न सक्नुहुन्छ। कर्कट राशि भन्न सक्ने खालको त्यस्तो खालको यहाँ चाहिँ विश्लेषण गर्न सकिन्छ। तर नाता कुटुम्ब आदि व्यक्तिको सहयोगबाट अर्थोपार्जन गर्न सकिएला र आफूभित्र रहेको सिप, ज्ञान, बौद्धिकता र ती कुराहरूबाट सफलता लिन सकिएला। व्यवसायमा लगानी हाल्दा व्यवसायबाट केही न केही सफलता प्राप्त गर्न सकिएला। त्यो पनि सकारात्मक किसिमको केही ऊर्जाहरू दिने, सकारात्मक किसिमको फलहरू दिने यहाँ चाहिँ केही शुभ कारक हामीले चाहिँ त्यो कुराहरू पनि बुझ्नुपर्ने अवस्था देखिएको छ। अब मैले तपाईहरुलाई अर्को जोड्नुपर्ने कुराहरू र बताउनु पर्ने कुराहरू यहाँ धेरै कुराहरू छ। अब जस्तै अर्को तेस्रो भावमा गएर बसेको जुन ग्रह बुध ग्रह छ, यो चतुर्थ भावमा गएर बसेको यो दाजुभाइ स्थानको ग्रह हो। त्यसैले दाजुभाइसँगको सम्बन्ध ठिकै हुन्छ र दिदीबहिनीसँगको सम्बन्ध ठिकै हुन्छ, घर परिवारसँगको सम्बन्ध ठिकै हुन्छ। त्यसले पारिवारिक स्थिति त्यो कुराहरूलाई राम्रो बनाउँछ। र सुख स्थानमा जुन शुक्र ग्रह छ यसले राम्रो भयो, घर परिवारमा सुख रहने भयो, समृद्धि रहने भयो र तपाईँलाई सवारी साधनको सुखहरू हुने भए, देश विदेशका यात्राका सुखहरू हुन सक्ने भए। त्यसैले योले चाहिँ राम्रो भन्यो। तपाईँको घर परिवारमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त रहने भए, कृषि क्षेत्रमा राम्रो हुने भए, मातृपक्षको जे होस् यहाँको चाहिँ सकारात्मक किसिमको चाहिँ प्रभावहरू पर्ने भए, यी र यस्ता कुराहरू चाहिँ राम्रै खालको अवस्था देखिन्छ। त्यसैले यसलाई चाहिँ शुभ र राम्रो मानिन्छ भन्ने ज्योतिषी मान्यता छ र सफलता प्राप्त गर्न सकिन्छ भन्ने मान्यता पनि रहेको छ। अब हामीले अर्को कुराहरू बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि पञ्चमी स्थानमा सूर्य र मङ्गलको युक्ति छ। मङ्गल ग्रह आफै स्वगृह अवस्थामा छ र मङ्गललाई हामी कृषि कारक ग्रहको रूपमा मान्छौँ, साइन्स कारक ग्रहको रूपमा मान्छौँ, डक्टरी लाइन, त्यसै गरी यसले चाहिँ मेडिकल क्षेत्र पनि हेर्ला, मङ्गल ग्रह फोर्स लाइन पनि हेर्ला, होइन, यी विविध कुराहरू हेर्छ। त्यसैले सूर्य र मङ्गलको युक्ति पञ्चम भावमा रहनु, विद्यार्थी भाइ बहिनीहरू तपाईँ कृषि पढ्नुहुन्छ, डक्टर लाइन पढ्नुहुन्छ, साइन्स पढ्नुहुन्छ, पढाइ राम्रै हुन्छ, सफलता दिन्छ। किनभने पञ्चममा सूर्य पनि छ र मङ्गल स्वगृह अवस्थामा पनि छ। त्यसैले पढाइ तपाईँको राम्रो हुन्छ, पढाइमा तपाईँ ट्यालेन्ट हुनुहुन्छ, सकारात्मक ऊर्जा हुन्छ। पढाइको लागि त्यति कर्कट राशिलाई चिन्ता लिनुपर्ने अवस्था चाहिँ मैले देख्दैन। तपाईँ जहाँ र जुन अवस्थामा जे विषय पढ्नुहुन्छ त्यो राम्रो, किनभने कर्मस्थानको मालिक पनि हो त मङ्गल, र त्यसैले यो मङ्गल ग्रह कर्मस्थानको मालिक पनि पञ्चम स्थान जहाँ त्रिकोणमा गएर बसेको हुनाले यसले सकारात्मक फलहरू तपाईँहरूलाई दिन्छ र राम्रो हुन्छ भन्ने मान्यता छ। त्यसैले आफूभित्र रहेको सिप, क्षमता, बल, बौद्धिकता, ज्ञान आदि कुराहरूलाई प्रयोग गरेर तपाईँले चाहिँ आफ्नो पराक्रम बढाउन सक्नुहुन्छ, कर्ममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने कर्कट राशिको यो चाहिँ ज्योतिषीय मान्यता रहेको छ। सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सकिन्छ। अब छैटौँ भावमा गएर बसेको छन् जुन बृहस्पतिको ग्रह, यो छैटौँ भावको मालिक लग्नमा भइहाल्यो, मैले यसको बारेमा बताइसकेँ। अब सप्तम स्थानको जुन शनि ग्रह भाग्य स्थानमा शश नामक राजयोग यदि हुन्थ्यो, यो सप्तम भावमा भए शनि भाग्य स्थानमा गएर बस्यो। यो श्रीमान स्थानको ग्रह, श्रीमती स्थानको ग्रह, अष्टम भावको ग्रह पनि हो। त्यसैले चोटपटकको योगहरू त हुन्छ, अष्टम भावमा छ, किनभने मङ्गलको घरमा राहु छ। त्यसैले राहु भनेको घाउ हो। सवारी साधन चढ्दा चलाउँदा ख्याल चाहिँ गर्नु पर्यो। सवारी साधन नै अशुभ भन्ने होइन, तर पनि यो राहु ग्रह अष्टम भावमा भएको हुनाले यसले चोटपटकको दुर्घटनाको योगहरू बढाउन सक्छ। तपाईँले कुनै पनि घरायसी काम गर्दा, सामानहरू उपकरणहरू चलाउँदा, गाडी मोटरहरू चलाउँदा अलि सावधानी रहनु पर्यो। चोटपटक दुर्घटनाको योगहरू बढ्न सक्ने खालको अवस्था यहाँ चाहिँ देखिएका छन्। यी र यस्तै कुराहरूमा एकदमै सावधानी भएर अगाडि बढ्नुहोस् भन्ने हाम्रो सल्लाह छ र हाम्रो मान्यता छ। त्यो अनुसार तपाईँहरू अगाडि बढ्नुहोला। अब यहाँनिर भाग्य स्थानमा गएर बस्यो जुन शनि ग्रह अष्टम भावको मालिक र सप्तम स्थानको मालिक भएको हुनाले खोज अनुसन्धान, आन्तरिक कुराहरू, गोप्य कुराहरू प्राप्त गर्नुको लागि चाहिँ कर्कट राशिको लागि चाहिँ महत्त्वपूर्ण भूमिका खेलिरहेको अवस्था देखिन्छ, त्यो कुराहरू देखिन्छ। र वैदेशिक रोजगार, विदेश विद्यार्थी भिसा, भाषा अध्ययन, कुनै पनि माध्यमले बाहिर जाने सोचहरू बनाउनुहुन्छ, वैदेशिक रोजगारको योगहरू बन्छ र बाहिर जान सक्नुहुन्छ। त्यस्तो खालको सकारात्मक ऊर्जाहरू तपाईँमा रहन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेको छ। त्यसैले हामी के भन्छौँ, आर्मी, प्रहरी, फोर्स लाइन अथवा सरकारी जागिरीमा प्रवेश गर्न चाहनुहुन्छ कर्कट राशिको लागि राम्रो छ। कर्मस्थानको मालिक मङ्गल ग्रह त्रिकोण स्थानमा जहाँ सूर्य राज्य जागिरी नोकरी हुने ग्रहमा जुन आइरहेको छ, यसैले तपाईँ आर्मी, प्रहरी, प्रशासन, फोर्स लाइनमा जागिरी गर्न चाहनुहुन्छ, एकदमै राम्रो। कर्मस्थानको मङ्गलले सकारात्मक किसिमको ऊर्जाहरू दिने, राम्रो सफलता प्राप्त गर्ने राम्रो खालको योगहरू बनिरहेको अवस्था देखिन्छ। र त्यसै गरी एकादशम भावको शुक्र ग्रह चतुर्थ भावमा रहनु, एकादशम भावको शुक्र ग्रह चतुर्थ भावमा रहनुले पनि राम्रो हुन्छ। आम्दानी तपाईँहरूलाई राम्रो परिश्रमको फलहरू प्राप्त गर्न सक्नुहुन्छ, ल्याउनु पर्ने रकम कलमहरू प्राप्त गर्न सक्नुहुन्छ। यो चाहिँ सकारात्मक किसिमको ऊर्जाहरू, सकारात्मक किसिमको सङ्केतहरू रहन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता छ। त्यो अनुसार तपाईँहरू सफलता प्राप्त गर्न सक्नुहुन्छ, शुभ फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने यहाँहरूको जुन खालको छ यसले चाहिँ सकारात्मक किसिमको कुराहरू दिन सक्ने अवस्था देखिन्छ। त्यसैले हामी यहाँ जोड्न खोजिरहेको कुराहरू के छ भन्दा आदरणीय सम्पूर्ण कर्कट राशिको व्यक्तित्वहरू, यो 2082 साल यो मङ्सिर महिनामा चाहिँ कर्कट राशिहरूको एकदमै सफलता, राम्रो राशिफल रहेको छ। जे सोची अनुसारको, आँटी अनुसारको तपाईँहरूले राम्रो फलहरू प्राप्त गर्न सक्नुहुन्छ। तपाईँहरूको लागि सुख छ, हरेक कार्यहरूमा सफलता लिन सक्नुहुन्छ भन्ने मान्यता छ। अब यो कर्कट राशिले विशेष गरेर कुम्भ राशिसँग विवाहहरू, बन्धनहरू नगर्नुहोला र प्रेमहरू नगर्नुहोला र पार्टनरमा कामहरू नगर्नुहोला। यो कर्कट राशि र कुम्भ राशिसँगको सम्बन्ध मध्यम खालको रहेको छ। त्यसैले यो कुरामा हामी सावधानी रहनुपर्ने, सतर्क रहनुपर्ने अवस्था देखिन्छ। पार्टनरमा पनि राम्रो हुँदैन भन्छ। र कर्कट राशिलाई सोमबारको दिन धेरै राम्रो छ। त्यसै गरी यहाँहरूको लागि सेतो क्रिम रङहरू शुभ र राम्रो मानिन्छ। राशि अनुसार मोती भन्ने रत्न हुन्छ, मोती रत्न औँठी बनाएर लगाउन सक्नुहुन्छ। यसले सकारात्मक किसिमको ऊर्जाहरू दिन्छ, त्यो तपाईँहरूको लागि राम्रो मानिन्छ। र त्यसै गरी तपाईँहरूको लागि विशेष गरेर लकी अङ्कको रूपमा तपाईँको 2 अङ्क शुभ मानिन्छ। त्यसै गरी 4 अङ्क रोज्न सक्नुहुन्छ, 8 अङ्क, त्यसै गरी यहाँहरूको लागि 5, यी अङ्कहरू पनि राम्रा रहेका छन्, शुभ छन्। बारको हिसाबले सोमबार राम्रो भइहाल्यो, शनिबार नराम्रो छ। कर्कट राशिहरूको लागि त्यो कुरा विशेष ख्याल गर्नु पर्यो। र त्यसै गरी यहाँहरूको लागि चाहिँ हामीले तपाईँलाई यो मोती रत्न धारण गर्न अनुरोध गर्छौँ। तपाईँले चाँदीमा मोतीको रत्न तपाईँले प्रयोग गर्न सक्नुहुन्छ र त्यसरी तपाईँले लगाउनु भयो भने राम्रो हुन्छ भन्ने मान्यता छ। अब त्यसपछि हामीले तपाईँको लागि मङ्सिर महिनामा कर्कट राशिका कुन कुन दिनहरू राम्रा छन् भन्ने कुरा जानकारी दिनुपर्ने अवस्था रहेको छ। र 1 गतेको दिनमा राम्रै देखिन्छ, 2 गते राम्रो छ, 3 गते राम्रो छ, 4 गते पनि राम्रै खालको अवस्था रहेको छ, 5 गते पनि राम्रो छ, 6 गते राम्रो छ। त्यसै गरी तपाईँहरूको लागि 7 गते राम्रो नराम्रो दुइटै छ, 8 गते राम्रो नराम्रो दुइटै छ, 9 गते राम्रो छ, 10 गते राम्रो छ, 11 12 गते तपाईँको लागि राम्रो नराम्रो दुइटै खालको छ, प्राय नराम्रो बढी छ। 13 गतेको दिनमा पनि एकदमै नराम्रो छ, विशेष ख्याल गर्नु पर्यो। 14 गतेको दिनमा राम्रो छ, 15 गते राम्रो, 16 गते राम्रो, 17, 18 गते धेरै राम्रो रहेको छ। यो मङ्सिर महिनामा विशेष गरेर कर्कट राशिको लागि 19 गते पनि राम्रो छ, 19 गते राम्रो छैन, 19 गते राम्रो छ, 20 गते राम्रो छैन र त्यसै गरी यहाँहरूको 21 गते राम्रो छैन, 22 गते त्यसै गरी राम्रो देखिन्छ, 23 गते पनि राम्रो र शुभ मानिन्छ र त्यस्तो खालको योगहरू मानिन्छ। र त्यसै गरी यहाँहरूको लागि चाहिँ 24 गते 25 गते लगभग लगातारै राम्रो र तपाईँको उपयुक्त देखिन्छ। त्यसपछिको समय लगातार 29 गतेसम्म सबै कुराहरू राम्रो देखिएको छ। यहाँ मङ्सिर महिनामा तपाईँ जति पनि हुनुहुन्छ कर्कट राशिको लागि राम्रो देखियो। अब हामीले विक्रम सम्वत 2082 साल मङ्सिर महिनामा मासिक राशिफल कर्कट राशिको बारेमा चर्चा गऱ्यौँ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोस्। जन्ममितिबाट ग्रह दशा चिन्ह कुण्डली हेराउन चाहनुहुन्छ, यो नम्बर छ, यो वाट्सएप नम्बर हो 9847844095, 9809560557। यो नम्बरमा तपाईँले सिधा हामीलाई के गर्नुहोस् भने वाट्सएपमा मेसेज गर्नुहोस् र त्यो अनुसार तपाईँहरूले अथवा डाइरेक्ट फोन गर्नुहोस्, ग्रह दशा हेराउन सक्नुहुन्छ। र हाम्रो च्यानललाई सबैले सब्सक्राइब गर्नुहोला। आजलाई भने तपाईँ सम्पूर्ण जति पनि कर्कट राशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरूलाई हामी यहाँहरूको यो मङ्सिर महिना शुभ र राम्रो बितोस् यही शुभकामना दिन्छौँ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटाको चाहन्छु यहाँहरूको मङ्सिर महिना भव्य र सभ्य बितोस्। नमस्ते, जय होस्, नमो नमः, जय ज्योतिषम।